बालेन शाहले यो इक्विटी ट्याक्स अर्थात् समता कर हटाउने घोषणा गर्नुको पछाडिको कारण भनेको स्वर्णिम वाग्लेलाई हटाउने बहाना नै हो।
हो हो।
स्वर्णिम वाग्लेलाई बदनाम गर्ने, भविष्यमा उनीमाथि सरकारी निकायबाट छानबिन गर्ने र उनले अहिले सकुनी पासा फ्याँकेर बालेन शाहकै इन्द्रासन ताकेर रवि लामिछाने प्रधानमन्त्री हुन नसक्ने कानुनी अवस्थाको कारण आफू प्रधानमन्त्री हुने, बालेन शाहको कुर्सी हत्याउने जुन घातक बालेन शाहको लागि आत्मघाती खेल खेलेका छन्, हो त्यही कुरोबाट बालेनलाई स्वर्णिमलाई हमेसा पन्साउनको निम्ति उनले पनि नयाँ रणनीतिक गोटी चालेका हुन्।
हो।
हर्क साम्पाङज्यूले सोह्रै आना ठिक भन्नुभयो। यहाँ औडा के छ भने म प्रधानमन्त्री बन्छु, म राष्ट्रपति बन्छु, म देश बदल्छु, म देशको विकास गर्छु, म राष्ट्रियता समृद्ध बनाउँछु, म जनताको खाना नाना छाना घाँस बास कपास शिक्षा स्वास्थ्य सुरक्षाको आधारभूत आवश्यकता पुरा गर्छु, देशलाई बलियो बनाउँछु, देशलाई समृद्ध बनाउँछु भनेर देशभक्त हर्क साम्पाङ के अगाडि बढ्नु भएको थियो औडा हो। बालेन शाह चुच्चे नक्सा मन पराउँदैनन्, भारतको इसारामा
हिजो ग्रेटर नेपाल राखे पनि त्यो नक्कली खोक्रो राष्ट्रवाद रहेछ है।
त्यो खोक्रो हो, आज राखेका छन् त छैनन्। हो उनी
आज त मन्त्री परिषद बैठक के के बस्दा पनि त पछाडि त्यो चुच्चे नक्सा देखिँदैन, नक्सै देखिँदैन, नक्सै राख्दैन उनीहरूले।
चुच्चे हो नक्सा हटाइसकेका छन्, नक्सै राख्दैनन्। हो यहाँबाट के बुझ्नुहोस् भने चुच्चे नक्सालाई नक्साप्रति भारतको विरक्ति जति छ बालेनको पनि त्यत्तिकै असहमति देखियो र उनी चुच्चे नक्सा मान्दैनन् भन्ने कुरा बुझियो।
हो हो
मधेसी समुदायमाथि दमन गराउने राई लिम्बू ब्राह्मण छेत्रीबाट यता चाहिँ तपाईँको राई लिम्बू समुदाय अथवा त्यहाँ गएका व्यक्तिमाथि दमन गराएर रक्तपात गराएर देशलाई नै गृहयुद्धमा लाने, अनन्त हिंसामा लाने ठुलो एउटा ग्रान्ड डिजाइन चाहिँ हिजो हर्क साम्पाङज्यूको बुद्धिमत्तापूर्ण निर्णय र होसियारीपूर्ण कदमको कारण टरेको छ।
हो।
तपाईँलाई एउटा कुरा भन्छु, हो पक्कै पनि आरएन राईजी हिजो एमएनओमा हुनुहुन्थ्यो। एमएनओमा हुँदा त्यो एमएनओको नीति अन्तर्गत गाई साईका कुरा गर्नुभयो।
मङ्गोल नेसनल अर्गनाइज हो।
अहिले स्वर्णिम वाग्लेको भरपर्दो विकल्प तयार हुन साथ उनले रविको मुख ताक्दैनन्, तुरुन्तै स्वर्णिम वाग्लेलाई हटाउँछन्। हटाउँछन् मात्रै होइन, करको दर हेरफेर गर्न खोजेको, बिवाइडी गाडीको सवालमा विवादास्पद निर्णय गरेको आदि इत्यादि अभियोगमा यिनीमाथि Central Investigation Bureau of Police CIB मार्फत छानबिन पनि गर्न सक्छन् बालेन शाहले र अख्तियार लगाउन पनि सक्छन् यिनलाई। र किन त्यो गर्दैछन् भने बालेन शाहको कुर्सीको खुट्टा भाँचेर रवि लामिछाने तत्काल आउन नसक्ने अवस्था छ। अब बालेनलाई फायर गर्नको लागि योजना बनाउने, सकुनी पासा फ्याँक्ने योजना बनाउने मिटिङमा त्यहाँ बालेन बोलाउँछन्?
ए
यस्तो बेवकुफ कुरा हामीले सोच्नै भएन। रवि लामिछाने
पैसा मामलामा रवि लामिछाने बालन शाहभन्दा धेरै लोभी मान्छे के हो?
धेरै लोभी मान्छे हो।
त्यसको एक्जाम्पल चाहिँ के हो भन्नु सर?
हेर्नु म तपाईँलाई भन्छु, होइन दुनियाँथरी काण्ड लागेको छ नि त पैसैको कारण, पैसा र चरित्र यो दुईटा कुरामा रवि लामिछाने खरो उत्रिन सक्दैनन्।
हो हो। ए
बालेन शाह पनि दुधले धोएको होइनन्, तर बालेन शाह र रविमा राष्ट्रियताको विषयमा केही फरक छैन।
हो।
किनभने त्यो सिक्कामा चुच्चे नक्सा, कालापानी लिपुलेख लिम्पियाधुरा समेटिएको चुच्चे नक्सा हटाएर त्यो अमेरिकाले रिस्ट्रक्चर गरेको तिब्बती मोडलको मुस्ताङ्गी गुम्बाको फोटो राख्ने कुरामा नीतिगत निर्देशन दिएर त्यसो नगर्नु भन्दैनन् रवि लामिछाने, त्यो कुरामा सँगै छन्।
हो। हो। विभिन्न काण्डमा मुछिएको छ, शिक्षा स्वास्थ्य हुँदा हुँदा शवदाहमा पनि कर, मुर्दा जलाउँदा पनि कर, हेर्नु त मुर्दामा पनि कर, शवमा समेत कर, मरेको लासमाथि पनि कर भन्ने हिसाबले आएको छ। कसरी हेर्नु भएको छ?
काग कराउँदै गर्छ, पिनास सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्ते हजार हात्ती लम्के बजार। Barking dog seldom bites, empty vessel louder more. यो रित्तो भाँडो धेरै बज्छ, भुक्ने कुकुरले टोक्दैन। त्यसकारण हर्क साम्पाङज्यू तपाईँ अविचलित भएर आफ्नो लक्ष्यमा अगाडि बढ्नुहोस्। यहाँनिर छिचिमिराहरू तमासा गरिराख्छन्, तपाईँले यसलाई वास्ता गर्ने होइन। तपाईँले कुनै मन्दिर तोड्नु भएको छैन, तपाईँले धार्मिक आस्थामा प्रहार गर्नुभएको छैन, तपाईँमाथि अभियोग लान्छना लगाइयो। ए बाबा वा पशुपतिनाथ छिर्नुभयो, बुढा नीलकण्ठ जानुभयो, अन्य मन्दिरको दर्शन गर्नुभयो, स्वयम्भूनाथ जानुभयो, त्यतिखेर कसैलाई आपत्ति भएन। तर त्यहाँ चाहिँ तपाईँको खास गरी भन्ने हो भने क्रस बोर्डर क्राइम गर्ने र धेरै नक्कली विवरण पेस गरेर नागरिकता लिएका र भारतीय, हिजो भारतीय थिए आज नक्कली नागरिक बनेकाहरूले हर्क साम्पाङमाथि ठुलो एउटा हिंसा गर्न सक्ने, हर्क साम्पाङको श्रम संस्कृति पार्टीका श्रमदाताहरूलाई रक्तपात गरेर सिद्धाउन खोजेको अवस्था थियो।
हो।
त्यसबाट उहाँले बुद्धिमत्तापूर्ण तरिकाले जोगिनुभयो। त्यसको लागि उहाँको रणनीतिक चातुर्यतालाई मान्नुपर्छ, किनभने उहाँ उत्तेजित मात्रै भइदिया भए त्यहाँ अब उहाँको सङ्ख्या त ठुलो थिएन, त्यहाँ प्रशासनले पनि जोगाउन सक्ने धेरै थिएन।
हो हो।
फेरि प्रशासन पनि माथि गृह प्रशासन पनि कहीँ न कहीँ हर्क साम्पाङलाई घेराउ होस् र बालेन सरकार पनि उहाँ असुरक्षित हुनुहोस् भन्ने चाहँदो रहेछ। त्यस कारणले यो मिलोमतो एक त देशी विदेशी प्रतिक्रिया भनेर वादी भनेर मैले भनिहालेको छु, तपाईँले बुझिहाल्नुहुन्छ। त्यसकारण त्यो खेलबेलो असफल भएको हो।
यति बेला मसँग संवाद गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
अहिले शिक्षा र स्वास्थ्यमा लागेको जो 5% कर छ, त्यो कर चाहिँ बालेन शाहले पनि स्टार लेखे होइन, अनि हटाए। एक ढङ्गले सरकारले यो भनौँ न व्यापक जन असन्तुष्टि भइसकेपछि शिक्षा र स्वास्थ्यको कर त हटायो, अतिरिक्त कर। तर एक ढङ्गले भन्दाखेरि स्वर्णिम वाग्ले चाहिँ अहिले पनि त्यसको पक्षमा छ, कर उठाउने पक्षमा छ भन्ने कुराहरू आइरहेको छ। उनले कुनै अन्तर्वार्तामा यो स्थगन मात्रै भएको हो, यो फेरि लागू हुनसक्छ भन्ने कुराहरू पनि गरिरहेको कुरा छ। एक ढङ्गले प्रधानमन्त्री बालेन शाह र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको सिधा टसल सतहमा देखिएको छ पुण्य सर। अब उनले गरेको निर्णय अथवा उनको चाहनाको निर्णय चाहिँ उल्टिए पछाडि त नैतिकता आधारमा डाक्टर स्वर्णिम वाग्लेले राजीनामा दिनुपर्ने पनि होला, त्यो ढङ्गको पनि आवाज उठ्न थालेको छ। तपाईँले चाहिँ कसरी हेर्नु भएको छ? यतातिर फेरि बालेन शाहले जसरी पनि स्वर्णिम वाग्लेलाई चाहिँ हटाउनुपर्छ, यिनले गर्दाखेरि जनसरकारको बदनाम भयो भन्ने तरिकाले पनि उनले त्यो ढङ्गले साथी सर्कलसँग एक ढङ्गले पार्टीमा पनि त्यो आशय राखेको, रवि लामिछानेसँग पनि त्यो कुरा गरेको भन्ने कुरा आएको छ। कसरी हेर्नु भएको छ? अब यो सरकार त अब एकपछि अर्को गर्दै विभिन्न काण्डमा मुछिएको छ। शिक्षा स्वास्थ्य हुँदा हुँदा शवदाहमा पनि कर, मुर्दा जलाउँदा पनि कर, हेर्नु त मुर्दामा पनि कर, शवमा समेत कर, मरेको लासमाथि पनि कर भन्ने हिसाबले आएको छ। कसरी हेर्नु भएको छ पुण्य सर?
अब मलाई एउटा भनाइ याद आयो कि केही महिना अगाडि एउटा भाषणमा हर्क साम्पाङजीले यो करहरूको जगमा बसेको जनतालाई कहरमा पार्ने यो सरकार हो भनेर भन्नुहुन्थ्यो।
हो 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 हो
ठ्याक्कै त्यस्तै देखियो। अब अहिले बालेन शाहले यो इक्विटी ट्याक्स अर्थात् समता कर हटाउने घोषणा गर्नुको पछाडिको कारण भनेको स्वर्णिम वाग्लेलाई हटाउने बहाना नै हो।
हो हो
किनभने उहाँले जनतालाई के इम्प्रेसन दिन खोजिरहनु भएको छ, जनतासँग के इमोसनल ब्ल्याकमेलिङ गर्न खोज्नु भएको छ भने यो जनता मारा गरिब मारा जुन स्वास्थ्य र शिक्षाको कर छ, यो स्वर्णिम वाग्लेको करको कारण र उनको जिद्दीको कारण आयो, उनको एडिडिपीले आयो र यो वास्तवमा जनतालाई ग्राह्य भएन।
हो हजुर।
त्यसकारण जनताको सुविधाको निम्ति स्वर्णिम वाग्लेले ल्याएको यो ट्याक्सेसनको जुन एउटा घातक प्रावधान छ त्यसलाई म खारेज त्यसलाई म अहिले तत्काल पोस्टपोन गर्छु, स्थगित गर्छु भने हो। अब यहाँनिर एउटा के बुझ्नुपर्छ भने क्याप्टेन अफ the क्याबिनेटको हैसियतले
ए 5% होइन 3% रहेछ होइन खास।
3% हो।
ओहो।
क्याप्टेन अफ the क्याबिनेटको हैसियतले अर्थमन्त्रीले प्रस्तुत गर्ने बजेटमा प्रधानमन्त्रीको रबर स्ट्याम्प हुनुपर्छ, लाछाप हुनुपर्छ। हरेक शब्द शब्दमा हरेक करका दरमा प्रधानमन्त्रीको नजर टक्क अडिन्छ र विज्ञ राखेर छलफल गर्छन्। यहाँ के भ्रम पार्नु हुँदैन भने स्वर्णिम वाग्ले एक्लैले वा उनका इर्दगिर्दका मान्छेले बजेट ल्याएर पछि पो प्रधानमन्त्रीलाई पढिबाची सुनाएपछि थाहा भयो भन्ने यस्तो भ्रमको खेतीपाती गर्नु हुँदैन। तर बालेन शाह निक्लिए चलाख, उनलाई जसरी पनि स्वर्णिम वाग्ले हटाउनु छ।
हो।
त्यसकारण स्वर्णिम वाग्लेलाई बदनाम गर्ने, भविष्यमा उनीमाथि सरकारी निकायबाट छानबिन गर्ने र उनले अहिले सकुनी पासा फ्याँकेर बालेन शाहकै इन्द्रासन ताकेर रवि लामिछाने प्रधानमन्त्री हुन नसक्ने कानुनी अवस्थाको कारण आफू प्रधानमन्त्री हुने, बालेन शाहको कुर्सी हत्याउने जुन घातक बालेन शाहको लागि आत्मघाती खेल खेलेका छन्, हो त्यही कुरोबाट बालेनलाई स्वर्णिमलाई हमेसा पन्साउनको निम्ति उनले पनि नयाँ रणनीतिक गोटी चालेका हुन्।
हो हो
अब यहाँ एउटा कुरो के बुझ्नुपर्छ भने स्वर्णिम वाग्लेले भने चाहिँ बालेन शाहले पनि यो स्थगित गरेको मात्रै हुनसक्छ है, खारेज भनेका छैनन् बालेन शाहले, हालको लागि स्थगित भनेका छन्।
हो हो हो। हटाइयो भनेका छन् उनले त।
हटाइयो भनेको चाहिँ हालको लागि स्थगित भनिएको हो त्यो, होइन खारेज
ए खारेज भएको होइन, यो हटाइयो भनेको तत्कालका लागि यो स्थगन गरिएको भन्ने अर्थ हो।
हो। फेरि अर्को बहानामा अर्को वर्ष कुनै समयमा यसलाई पुनः ब्युताउन सक्ने सम्भावनालाई जीवित राखेका छन् यी दुवैले। त्यसकारण यो त के भने जनताको आक्रोशको ज्वाला दन्किन्छ, फेरि अर्को आन्दोलन हुन सक्छ, गरिबहरू उठ्न सक्छन्, जनताले यो करको बोझ थेग्न सक्दैनन्। अब मर्दै गरेको मान्छेको मुर्दा घरमा पनि कर लाग्ने यो खालको करको ज्यादतीमा जनता पिल्सिए भनेर
होइन, एउटा गरिबले अब आफ्नो भनौँ न कोही आफन्त मर्दा पनि त्यसमा पनि अतिरिक्त भार पर्ने भयो के पुण्य सर, कसरी हेर्नु भएको छ?
हो।
आफ्नो अब भनौँ न मान्छे गुमाएको पीडा त आफ्नो ठाउँमा छ, त्यसमाथि फेरि त्यही जलाउँदा पनि कर लाग्ने विषयले अर्को चिन्ता थपिएन भन्नुहोस् त।
भले यो जनआक्रोश थेग्न नसकेर यिनीहरूले यो प्रस्ताव फिर्ता लिए, तर यिनीहरूको इन्टेन्सन त बजेट आउँदै बुझियो नि त। यिनीहरू त जनतालाई करको कहरभित्र पिसेर लुटेर चुसेर बस्न चाहन्छन्। जनता मारा बजेट ल्याउने यो सरकार गरिबको सरकार होइन, जनताको सरकार होइन, देशको इमान्दार सरकार होइन भन्ने त देखियो। त्यस कारणले गर्दाखेरि यो स्थगित गर्नु भने पनि सरकारले आफ्नो कमजोरी गल्ती स्वीकार्नु हो र त्यसलाई सच्याउन खोजेकोमा धन्यवाद। तर एउटा कुरा चाहिँ के ख्याल गर्नुहोस् भने यति
होइन, यसले गर्दाखेरि के हो, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आफ्नै निर्णय फिर्ता हुँदाखेरि त नैतिकता आधारमा राजीनामा दिनुपर्ने अवस्था आयो त पुण्य सर?
पक्का छ, पक्का छ होइन, कहाँ दिन्छन्? नैतिकता भए पो नैतिकताको आधारमा राजीनामा दिन्छन्।
ए नैतिकता हुनेहरूसँग मात्रै नैतिकता खोज्ने हो?
तपाईँले कोसँग एक्सपेक्टेसन गर्दै हुनुहुन्छ नैतिकता भने जो चरम अनैतिक र स्वार्थी छ त्यही पदमा जागिर खानको लागि कहाँबाट क्यारियर बनाएर वर्ल्ड ब्याङ्कको सिफारिसमा, आइएमएफ, एडिबीको सिफारिसमा उनी आएका छन्, दुनियाँथरी एजेन्सीसँग सम्बद्ध भएका छन्। तर एउटा कुरा पक्का हो कि अहिले स्वर्णिम वाग्लेको भरपर्दो विकल्प तयार हुन साथ उनले रविको मुख ताक्दैनन्, तुरुन्तै स्वर्णिम वाग्लेलाई हटाउँछन्। हटाउँछन् मात्रै होइन, करको दर हेरफेर गर्न खोजेको, बिवाइडी गाडीको सवालमा विवादास्पद निर्णय गरेको आदि इत्यादि अभियोगमा यिनीमाथि Central Investigation Bureau of Police CIB मार्फत छानबिन पनि गर्न सक्छन् बालेन शाहले र अख्तियार लगाउन पनि सक्छन् यिनलाई। र किन त्यो गर्दैछन् भने बालेन शाहको कुर्सीको खुट्टा भाँचेर रवि लामिछाने तत्काल आउन नसक्ने अवस्था छ। पहिला त यिनले जसरी हुन्छ बालेनलाई हटाउनको लागि नीतिगत निर्देशन दिनको लागि एउटा सकुनी पासा फ्याँकिसके। त्यो बालेन शाह यिनीसँग रिसाएको कारण चाहिँ के अरे स्वर्णिमसँग रिसाउनुको कारण यो समता कर लगायो, गरिब मारा बजेट ल्यायो, अनि बिचौलिया र धन्दा सेटसँग सेटिङ गर्यो र जनतालाई दुःख दियो भनेर होइन। यसको एकमात्र कारण भनेको चाहिँ त्यो विधानमा एउटा कुख्यात प्रावधान छ नि, पार्टी सभापतिले नीतिगत निर्देशन दिने र त्यो नमान्दाखेरि प्रधानमन्त्रीलाई नै संसदीय दलको नेता र प्रधानमन्त्री पदबाट हटाउन सक्ने जुन घातक प्रावधान राखेर अहिले वेबसाइटमा नेतृत्वको सूची प्रकाशित गर्दाखेरि रोल नम्बर 2 को रूपमा आफूलाई राख्ने र बालेनको नामो निशान मेट्ने यिनको जुन प्रपञ्च भएर दूषित ठानी रिसोर्टमा गएर जसरी बालेन
हो हो, होइन, बालेनलाई पनि बोलाएको सम्बन्ध सुधार्न भनेर, तर बालेन आएनन् भन्ने कुरा आयो।
होइन, गलत हो, एकदम बिल्कुल गलत हो।
स्वर्णिम वाग्ले र रवि लामिछाने चाहिँ घन्टौँ कुराकानी गरे भन्ने कुरा आयो।
हो त्यो टु म्यानको नेगोसिएसन हो, त्यो 1 to 1 भएको नेगोसिएसन हो, त्यसमा बालेनलाई बोलाइएको थिएन। अब बालेनलाई फायर गर्नको लागि योजना बनाउने सकुनी पासा फ्याँक्ने योजना बनाउने मिटिङमा त्यहाँ बालेन बोलाउँछन्?
ए
यस्तो बेवकुफ कुरा हामीले सोच्नै भएन।
हो, होइन, यो सरकारकै कुरा त पुण्य सर, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले चाहिँ जस्तो हरेक दिन एकजना नेपाली चाहिँ लखपति बनाउने कार्यविधि पनि अगाडि ल्याएछन् होइन।
त्यस कारणले गर्दाखेरि
जस्तो त्यो चाहिँ के भने मूल्य अभिवृद्धि कर, भ्याट र स्थायी लेखा नम्बर प्यानमा आबद्ध भएका तथा 100 रुपियाँभन्दा बढीको कारोबारमा अनलाइन वा नगद भुक्तानी गरी बिल लिएका नागरिकहरू यो योजनामा सरिक हुन पाउनेछन् भन्ने कुरा छ।
के चिट्ठा खोल्ने भयो कि क्या?
अब यो चाहिँ हाललाई हरेक महिनाको 16 गते र अन्तिम दिन पाक्षिक रूपमा लखपति योजना, अहिले चाहिँ 15-15 दिनको योजना छ। अब हरेक दिन चिट्ठा मार्फत 100 भन्दा बढीको अनलाइन कारोबार अथवा नगद भुक्तानी गरेर सक्कली बिल ल्यायो भने उनीहरू त्यो योजनामा सहभागी हुन पाउने भन्ने कुरा आयो। भन्नाले चिट्ठाद्वारा चाहिँ नागरिकहरू लखपति हुने भन्ने यो के हो? यो त जुवा खेला जस्तो भएन र?
यस्तो नि, अमेरिकामा अरबौँको चिट्ठा खुल्छ, दुबईमा खुल्छ, हो धनीलाई पऱ्यो भने के अर्थ भयो?
अब यो धनीले मात्रै धेरै पर्यो भने के अर्थ हुन्छ त? गरिबहरूलाई पर्नु पर्यो।
त्यसकारण यो त एउटा निश्चित वर्गलाई लक्षित गरेर भाग्योदय चिट्ठा लट्री लगाउने होइन कि योजनाबद्ध रूपमा करोडपति होइन अरबपति बनाउनु पर्छ अहिलेको समयमा। के अरे लखपति होइन, करोडपति र अरबपति बनाउनु पर्ने समय हो।
हो
तर अब यो खालको फन्टुस कुराहरू गरेर जनतालाई उरल र धुरल पारेर जनताको दिमाग भुट्ने, ब्रेन वास गर्ने काम त यिनीहरूले गर्छन्।
हो
तपाईँलाई यति कुरा भन्न चाहन्छु कि सायद स्वर्णिम वाग्लेको पदमा कुनै पनि दिन अहिलेको गभर्नर जसरी पहिला युवराज खतिवडा गभर्नर हुँदै अर्थमन्त्री हुनुभयो, त्यसै गरी गभर्नरको अनुभव बटुलेका चितवन निवासी काङ्ग्रेसी कोटाबाट गभर्नर भए पनि फायर नगरिएका विश्वनाथ पौडेल यदि अर्थमन्त्री भयो भने पनि तपाईँले आश्चर्य मान्नु पर्दैन।
हो। ए, अर्थमन्त्री विश्वनाथ पौडेल पो हुँदैछन्?
हो, विदुषी राणासँग त्यो अर्थतन्त्रको गहिरो अनुभव नहुनाले आर्थिक प्रणालीका छिद्रहरू उनले पत्ता नलगाउने र यो चुनौतीहरूलाई सामना गर्ने क्षमता नहुनाले सायद विश्वनाथ पौडेल वा कुनै त्यस्तै पात्रलाई ल्याउन कुमार बेन र बालेन शाह रसाकसी गरेका छन्। अब उनीहरूलाई त के भएर अहिले उनीहरूले ठेक्का पनि आफ्नै मान्छेलाई पारिरहेछन्। सुनिल र तपाईँको यो एउटा के माग्ने बुढो के के एउटा छ नि कलाकार पाँडे भन्ने हो, त्यसको कम्पनीलाई नै ठेक्का दिन खोजिरहेछन् होइन, सस्तोमा बिट गराएर।
हो। हो।
भनेपछि सेटिङमा धेरै काम भइरहेछ त, हामीले पो थाहा पाएको छैनौँ। तर याद गर्नु होला है, फेरि सुशासनको मामिलामा चाहिँ यो रवि लामिछाने झन् कमजोर छन् नि, बालेन शाह जति पनि छैनन्। पैसाको मामिलामा बडा लोभी मान्छे हो रवि लामिछाने,
ए, पैसा मामलामा रवि लामिछाने बालन शाहभन्दा धेरै लोभी मान्छे के हो?
धेरै लोभी मान्छे हो।
त्यसको एक्जाम्पल चाहिँ के हो भन्नु सर?
हेर्नु म तपाईँलाई भन्छु होइन, दुनियाँथरी काण्ड लागेको छ नि त पैसैको कारण, पैसा र चरित्र, यो दुईटा कुरामा रवि लामिछाने खरो उत्रिन सक्दैनन्।
हो हो। ए
उनको केसहरूले यो बताउँछ, नैतिक चरित्र र पैसा। तपाईँलाई म भन्छु बालेन शाह पनि दुधले धोएको होइनन्, तर बालेन शाह र रविमा राष्ट्रियताको विषयमा केही फरक छैन।
हो।
किनभने त्यो सिक्कामा चुच्चे नक्सा, कालापानी लिपुलेख लिम्पियाधुरा समेटिएको चुच्चे नक्सा हटाएर त्यो अमेरिकाले रिस्ट्रक्चर गरेको तिब्बती मोडलको मुस्ताङ्गी गुम्बाको फोटो राख्ने कुरामा नीतिगत निर्देशन दिएर त्यसो नगर्नु भन्दैनन् रवि लामिछाने, त्यो कुरामा सँगै छन्।
हो। हो।
नेपालले भारतको सीमा मिचेको कुख्यात कुरो बालेन शाहले गर्दा खबरदार, त्यो तपाईँ सच्याउनुहोस्, I am so sorry भन्नुहोस्, संसदको रेकर्डबाट हटाउनुहोस्, जानुहोस् संसद भनेर भन्दैनन् उनी होइन।
हो।
अब डोजर चल्दा छाती थाप्दैनन्, छाती थाप्न मात्रै खोजे भए जो डोजर त उनलाई कुल्चिएर जाँदैन थियो।
हो।
सब कुरोमा बालेनको जे जे कुकर्म छ त्यसमा उनले लाछाप लगाएका छन्।
होइन, अहिले यो सरकारले जस्तो यो सरकारलाई होइन अमेरिकाको साथ छ, यो सेनाले बनाएको सरकार हो भनेर आरोप लागिराख्दाखेरि त अब भनौँ न 1 रुपियाँको सिक्कामा त होइन अब त्यो हाम्रो चुच्चे नक्सा थियो, लिम्पियाधुरा लिपुलेख र कालापानी अङ्कित त्यो तस्बिरसहितको सिक्का छापिन्थ्यो, तर अहिले त त्यसलाई हटाएर मुस्ताङमा अमेरिकी सहयोगमा बनेको लु भ्याकुर भन्ने गुम्बाको चित्र राख्ने कुरा पो आयो। पुण्य सर, कसरी हेर्नु भएको छ? यो त एक ढङ्गले भन्दा राष्ट्रियताको विषयमा एकदमै आत्मघाती कदम हो भनेर भनिरहेका छन्। यता भारतीय मिडियाहरू आज तक लगायत अन्य मिडियाले पनि ल हेर्नुहोस् झुका नेपाल, नेपाल झुक्यो, अब नेपालले कालापानी लिपुलेख र लिम्पियाधुरा त भारतकै हो भन्ने कुरा बालेन शाहकै मन्त्री परिषदले स्वीकार गर्यो भनिरहेछन्। उनीहरू एकदमै यो बालेन शाहको सरकारको यो आफ्नो देशको आत्मघाती निर्णयलाई त्यहाँ धन्यवाद दिइरहेका छन्, स्वागत गरिरहेछन्। पुण्य सर, यो कस्तो खालको निर्णय हो?
हो, अब तपाईँले बुझ्नुहोस्, रवि लामिछाने इन्डिया भिजिट गरेर आइसकेपछि सभापतिको नीतिगत निर्देशन नमानेमा बालेन शाहलाई प्रधानमन्त्री पदबाट हटाउन सक्ने वैधानिक प्रावधान लुसुक्क रासपाले स्वर्णिम वाग्लेको सकुनी पासा फ्याँकेपछि राख्यो।
ओहो।
अब त्यसपछि बालेनले असुरक्षित महसुस गरे, उनले आफ्नो कुर्सीको खुट्टा नभाँचियोस् भनेर हदै दलाली गरेर नेपालले पनि भारतको जमिन मिच्या छ भन्ने घातक स्टेटमेन्ट दिएका थिए।
ओहो।
उनका चेलीबेटीहरू जम्मै भारतमा बिहा गरेका छन् धेरैजसो। अब अहिले आएर त्यसैको क्लाइमेक्समा चुच्चे नक्सा जहाँ कालापानी लिपुलेख लिम्पियाधुरा समेटिएको छ, त्यो समेटिएको नक्सा राखेर अब तपाईँको सिक्का टङ्कन हुने अवस्था थियो, भइरहेको थियो।
हो। ओहो।
अहिले त्यो सिक्कामा कालापानी लिपुलेख लिम्पियाधुराको नक्सा समेटिएको, जसलाई केपी शर्मा ओलीज्यूले जारी गर्नुभएको थियो, त्यही नक्सा जारी गर्यो भनेर त्यत्रो जेन्जी मुभमेन्ट खडा गरेर केपी शर्मा ओलीज्यूलाई खेदेको। हुन त विगतको सरकार सुशासनमा चुक्या थियो, म यो मान्छु, तर त्यसको मेन कारण भने केपी ओलीलाई हटाउनै पर्ने कारण भने चाहिँ एसपिपी पास गर्न नदिने, त्यसलाई खारेज गर्न भूमिका खेल्ने, प्लस चुच्चे नक्सा जारी गर्ने, यही दुई कारणले केपी शर्मा ओलीज्यूलाई डिजास्टर भयो। हो। अब बालेनले चुच्चे नक्सा अङ्कित सिक्का ननिकाल्ने भन्ने बित्तिकै यसमा धेरै लम्बे चौडा बौद्धिक विलासको कुरा गर्नै पर्दैन, बौद्धिक बहस गर्नै पर्दैन, सिधा स्पष्ट कुरा हो।
ए।
बालेन शाह चुच्चे नक्सा मन पराउँदैनन्, भारतको इसारामा
हिजो ग्रेटर नेपाल राखे पनि त्यो नक्कली खोक्रो राष्ट्रवाद रहेछ है।
त्यो खोक्रो हो, आज राखेका छन् त छैनन्। हो, उनी
आज त मन्त्री परिषद बैठक के के बस्दा पनि त पछाडि त्यो चुच्चे नक्सा देखिँदैन, नक्सै देखिँदैन, नक्सै राख्दैन उनीहरूले।
चुच्चे हो नक्सा हटाइसकेका छन्, नक्सै राख्दैनन्। हो, यहाँबाट के बुझ्नुहोस् भने चुच्चे नक्सालाई नक्साप्रति भारतको विरक्ति जति छ, बालेनको पनि त्यत्तिकै असहमति देखियो र उनी चुच्चे नक्सा मान्दैनन् भन्ने कुरा बुझियो।
हो। हो,
त्यसकारण यो घातक कुरा हो, यो तुरन्त फिर्ता लिनुपर्छ।
यो भने चाहिँ फिर्ता लिनुपर्छ यो कुरा, होइन?
हो, रवि लामिछानेमा
अन्त भारतीयहरू त यो सरकारको यो निर्णयले एकदम रमाए पुण्य सर, धन्यवाद सरकार, बालेन सरकार, तिमीले लिपुलेक लिम्पियाधुरा र कालापानी हाम्रै हो, भारतकै हो भन्ने प्रमाणित गर्यौ होइन, त्यो कुरा तिमीहरूकै आफ्नै निर्णयबाट पुष्टि हुन्छ भन्न थाले उनीहरू त। हेर्नुहोस् त।
उनीहरू त्यो भनेर हामीलाई हेपिरहेछन्, हामीले देखिरहेछौँ। त्यसो त आफै त महादेव उत्तानो टाङ कसले देला बरको स्थितिमा भारत पुगिसक्यो। भारतमा तपाईँको यहाँको जस्तै यहाँ जेनजी भन्यो, त्यहाँ कक्रोचवाला कक्रोच जनता पार्टीको आन्दोलन भनेर त्यहाँ व्यापक जन्तर मन्तर संसद भवन अगाडि लाखौँ युवाहरूको भिड जम्मा भइसक्यो, विद्यार्थीहरूको। उनीहरूले आवरणमा हेर्दा सोनाम वाङचुकको आह्वानमा उनको हङ्गर स्ट्राइक अर्थात् उनको भोक हडताललाई समर्थन गरेर लाखौँको जुलुस त्यहाँ कलकत्तामा निकाले देखिन्छ। तर कुरा के हो भने धर्मेन्द्र प्रधानको राजीनामामा मात्र त्यो सीमित हुँदैन।
हो।
धर्मेन्द्र प्रधान त्यहाँका शिक्षा मन्त्री हुन्, उनले शिक्षा क्षेत्रमा दूषित निर्णय गरे र त्यसको विरुद्ध प्रोटेस्ट भयो र त्यसको प्रोटेस्टपछि तपाईँको अब बलिउड कलाकारहरूले पनि त्यस विरुद्धको हङ्गर स्ट्राइकमा अर्थात् भोक हडतालमा सोनाम वाङचुकलाई समर्थन गरेका छन्। सोनाम वाङचुक भने कतिपयले चाहिँ नेपालको महावीर पुनसँग तुलना गर्छन्, तुलना हुँदैन। सोनाम वाङचुकको भूमिकाबाटै प्रभावित भएर थ्री इडियटमा यो अमिर खानले एउटा क्यारेक्टर गरेका थिए। उनी त्यहाँको सोसियल एक्टिभिस्ट हुन्, धेरै राम्रो छन्।
ओहो।
हुन त त्यहाँ आरोप लगाइदिन त के छ र, चाइनिज एजेन्ट अमेरिकन एजेन्ट पनि भन्न भ्याए बीजेपीका दफ्तरमा भएका मान्छेहरूले। तर एउटा कुरा ख्याल गर्नुहोला, यो थामिने नाम लिँदैन।
चलेन।
नेपालमा जसरी जेनजी मुभमेन्ट गराएको थियो भारतले पश्चिमासँग मिलेर, त्यसको पापको सजाय दैविक दण्ड उसले अब भारतमा भोग्दैछ।
हो।
सायद मोदीलाई यो निकै महँगो पर्नेछ। अहिलेसम्म चाहिँ त्यस्तो ठुलो रक्तपात र दमन भइसकेका छैन। तर भारतमा जुन आर्थिक असमानता छ, जुन गरिबी छ,
होइन, दलाई लामाको कुराहरू पनि अर्को दलाई लामा त्यहाँबाट घोषणा नगर्ने कुराहरू आइरहेको छ, के हो पुण्य सर? त्यसले पनि प्रभाव पर्यो हो के हो?
होइन अहिले किन त्यहाँ सुन्नुहोस्,
मोदी अहिले किन घेरामा छन् भन्नुहोस् त, यो ठ्याक्कै भू राजनीतिक कारण के हो?
पश्चिमाहरूले मोदीलाई जबरजस्ती हटाउन किन खोजिरहेछन् भने पहिला एउटा ट्रायल गरे यिनीहरूले, केजरीवाल मार्फत सत्ता कब्जा गर्न खोजे, वैधानिक रूपमा सकेनन्।
हो।
केजरीवाल इडी काण्डमा लाएर सिद्धिए।
हो।
त्यसपछि राहुल गान्धीको पनि त्यत्रो पावर पहुँच भएन। अब अहिले उनीहरूले खास गरी साङ्घाई कोअपरेसन अर्गनाइजेसनको ग्लोबल समिटमा गएका नरेन्द्र दामोदर दास मोदीले भ्लादिमिर पुटिनसँग दरिलो हात मिलाए, अनि त्यसपछि तपाईँको लुक इस्ट पोलिसी अप्नाए, सी जिनपिङसँग पनि उनले कूटनीतिक सम्बन्ध सुमधुर बनाए।
हो।
एक चीन नीति अन्तर्गत तिब्बत र ताइवानको मामिलामा उनी चीन र रसियासँगै उभिए भनेर पश्चिमाहरूसँग टाढिएको यसलाई भारतलाई जवाफ दिन एकातिर पाकिस्तानलाई काखी च्यापेको छ उसले अमेरिकनहरूले, दोस्रो डोनाल्ड ट्रम्पले म किन उनलाई सङ्कट पारौँ भनेर मैले दया गरेको भनेर पनि पहिला भनेका थिए।
हो हो। हजुर।
अहिले अमेरिकनहरू खास गरी दक्षिण एसिया क्षेत्र अशान्त बनाउन चाहन्छन् या नेपाल भारत अस्थिर बनाएर उनीहरू तिब्बत हुँदै चाइना हान्ने प्लानमा छन्। त्यसको लागि चिकन नेकवाला एउटा नयाँ स्टेट पनि उनीहरू बनाउँदैछन्। यो कुकल्यान्ड नामक क्रिस्चियन ल्यान्ड पनि उनीहरू क्रिस्चियन स्टेट पनि बनाउँदैछन् र भारतमा नरेन्द्र दामोदर दास मोदीको हिन्दू अतिवादी सत्ताको तख्ता पल्टाउन अहिले यो आन्दोलन भएको हो। सम्भवतः यसमा विवेक र बुद्धि पुऱ्याएनन् र अन्तर्राष्ट्रिय सम्बन्ध दह्रो गरी कायम गरेनन्, रुस र चीनसँग नयाँ समझदारी नवीन सम्झौता गरेनन् भने मोदीको सत्ता जुनसुकै समय यस्तै नेपालको जेनजी आन्दोलन भने जस्तै यस्तै आन्दोलनले उडाइदिन सक्छ।
होइन, त्यहाँ त सहभागीहरू विद्यार्थीहरूले जस्तो त्यहाँ फेरि प्रहरीको दमन पनि उस्तै देखिन्छ, पत्रकारहरूलाई पनि ड्यामडुम कुटिरहेछन्, लाठी हानिरहेछन् होइन, ब्याटन हानिरहेछन्। र सँगसँगै अब मैले भन्नु खोजेको चाहिँ त्यहाँका प्रदर्शनकारी सहभागीहरूले के भनेका छन् भने ल हामी त नेपाल भनिन्छ, नेपालमा संसद जसरी जल्यो त्यस्तै जलाउँछौँ भनिरहेछन्। भनेपछि एकदमै यो त उत्तेजक आक्रोशित भिड जस्तो देखिन्छ, जस्तोसुकै काम गर्न होइन त्यो ढङ्गले भनौँ न क्रियाकलाप गर्न पनि उनीहरू पछि नहट्ने जस्तो देखिया छ। कसरी हेर्नु भएको छ? यो त हिंसात्मक उत्तेजक बन्ला जस्तो देखियो होइन।
अब यहाँ बुझ्नुहोस् न तपाईँ, त्यहाँ दुईटा कुरा हो।
भारतको आन्दोलन नेपालमा कस्तो असर पर्छ?
एउटा भारत आन्तरिक रूपमा बारुदमाथि उभिएको देश जस्तो भएको छ।
त्यसको असर नेपालमा कस्तो पर्छ?
त्यहाँ गरिबी छ, यति चर्को गरिबी छ नेपालमा भन्दा ज्यादा, असमानता छ, पीडा छ, खरबपतिहरू त्यही मुम्बईमा अब अम्बानी अडानीहरू स्वर्गीय जीवन बाँचेका छन्।
हो हो हो
अस्ति त्यत्रो बाढी पहिरो आयो, तर पृथ्वीकै नर्क भोग गरिरहेका छन् त्यहाँ झोपडपट्टिका गरिबहरू, आर्थिक असमानता चर्को छ, नवउदारवादी पुँजीवादले भारतलाई दग्ध बनाएको छ।
हो
त्यो अवस्थामा देश जनता विकास समृद्धिको पक्षमा मोदीले खासै काम गर्न नसकेको, भाइयों और बहनों हम राम राज्य ल्याएंगे भन्छन्, केही पनि गर्दैनन्। भनेपछि जसरी सी जिनपिङ सत्तामा सँगसँगै आए, उनीसँगै एक वर्ष अगाडि आएका थिए, तर सी जिनपिङले बिलो अफ पोभर्टी लेभल अर्थात् गरिबीको रेखा मुनि रहेका 25 करोड जनतालाई मध्यम वर्गमा फेरि करोडपति बनाए।
हो।
तर मोदी शासनमा झन्झन कङ्गाल हुँदै गए र मोदी वास्तवमा एउटा चायवाला साबित भए, अन्तर्राष्ट्रिय सम्बन्धमा पनि फेल भए, पाकिस्तानसँग युद्ध भड्काएर के के नगरौँला भने त्यसमा पनि असफल भएको हुनाले चौतर्फी बहुआयामिक समस्या गुजुल्टिएर अहिले मोदी माथि नै आपतकाल खनिएको छ। र
होइन, तर यहाँका हिन्दूवादी नेताहरू सनातनी भन्दै सनातनीको विश्वकै एक नम्बर नेता हो मोदी भन्छन् त फेरि।
होइन, विश्वको एक नम्बर दुई नम्बर के के भन्छन्, यहाँ त भनिहाल्छन्। अब मोदीले ल्याइदिएर खाउँला भन्ने आशा पनि होला।
ओहो।
तर कुरा के हो भने भारत अहिले बारुदमाथि उभिएको छ र त्यहाँ एक काठी सलाई वा एउटा लाइटर कोरियो भने त्यो विस्फोट हुन सक्छ भनेर अन्तर्राष्ट्रिय विशेषज्ञहरूले पनि भनेका छन्। अहिले CNN, BBC, international Herald ट्रिब्युनमा यो विषयमा थुप्रो एनालाइटिकल आर्टिकलहरू आएको अथवा त्यहाँनिर विश्लेषण भइरहेको हामीले बुझेका छौँ। तपाईँलाई एउटा कुरा के भन्छु भने, खैर यो एउटा प्रसङ्ग हो। नेपालमा अघि हामीले कुरा गरेका थियौँ नि स्वर्णिम वाग्लेको, स्वर्णिम वाग्ले रवि लामिछानेसँग मिलेर बालेन शाहलाई पदच्युत गर्न चाहन्छन्। अनि बालेन शाहलाई पदच्युत गर्दा उनलाई राम्रोसँग थाहा छ कि रविको अहिलेका विभिन्न मुद्दाको कारण रवि प्रधानमन्त्री बन्न सक्दैनन्। अहिले मात्रै होइन, धेरै कालसम्म सम्भवतः जीवनभरि पनि नबन्न सक्छन्, किनभने बालेनले उनको अन्तिम ठेगाना सेन्ट्रल जेल बनाइदिन सक्छन्।
हो।
अहिले तत्काल हटाउन पाइयो भने बालेनको ठाउँमा नयाँ पात्रको रूपमा म प्रधानमन्त्री हुन्छु भन्ने उनले सपना देखेका होलान्, तर उनको सपना बालेन मार्फत होरीले उड्छ। यही हो कुरा।
हजुर, अब हर्क साम्पाङको कुरा गरौँ। हर्क साम्पाङ हिजो धनुषा जनकपुर धाम स्थित जानकी मन्दिरको दर्शन गर्ने कुराहरू पनि थियो, दर्शन गर्ने पूर्व निर्धारित कार्यक्रम थियो भन्ने कुरा आयो। तर त्यहाँ उहाँ जानुभन्दा अगाडि नै श्रमदाताहरू, हर्क साम्पाङ समर्थित श्रमदाताहरू पुग्दाखेरि त्यहाँ केही उच्छृङ्खल युवाहरू, हिन्दू सम्राट सेनाको नाममा केही उच्छृङ्खल युवाहरूले उहाँहरूलाई लछार पछार गर्ने काम भन्नाले खेद्ने काम गर्यो। हर्क साम्पाङलाई नै खेदिए भन्दै त्यहाँ अस्ति आरएन राई लगायतलाई गाई काट्ने खान पाउनुपर्छ भन्ने अभिव्यक्ति दिएको भन्दै माइतीघरमा उनलाई खेद्ने युवाले पनि बोलेका थिए। यता पुण्येश्वर अब आरएन राईको विषयमा हर्क साम्पाङले हिजो के भन्नुभयो भने आरएन राईलाई सुध्रिन दिनुपर्छ। उहाँले त्यसबेला जेनजी उमेरमा त्यही स्कुलिङ अनुसार बोल्नुभयो, अहिले त संसदमा पनि माफी माग्नु भएको छ केही दिन अगाडि भनेर भन्नुभएको छ। कसरी हेर्नु भएको छ हिजोको त्यो घटना? एक ढङ्गले भन्दाखेरि मन्दिर भने त साझा सम्पदा सम्पत्ति हो, त्यो हिसाबले जो पनि गएर दर्शन गर्न पाउने कुरा हो। तर हर्क साम्पाङलाई अलिकति अब उहाँ पछि अलिकति नभ्याएर नजानु भएको भन्ने कुराहरू आयो। तर दर्शन गर्ने पूर्व निर्धारित कार्यक्रम त एक ढङ्गले ती हिन्दू सम्राट नामक कथित उच्छृङ्खल युवाहरूले बिथोले, कसरी हेर्नुभयो यसलाई, के भन्नुहुन्छ?
अब म एक
अब आरएन राईको अभिव्यक्ति विषयमा उहाँलाई सुध्रिन दिनुपर्छ पनि भन्नुभएको छ।
सेन्टेन्समा भन्छु, त्यहाँ दोस्रो गौर घटना हुनबाट जोगियो त्यो ठाउँ। यो मैले किन भनिरहेको छु भने मैले त्यहाँको सिम्बोलिक गतिविधिहरू हेरेँ, त्यहाँ वाकी टकीमा कुरा गरिरहेको, त्यहाँ आक्रामक ढङ्गले आएको।
हजुर।
उनीहरू के गर्छन् भने त्यो भिडमा चाहिँ दुई चारजना देखिन्छन् सुरुमा, पछि क्रस बोर्डर क्राइम अर्थात् सीमा पार अपराध गर्ने थुप्रो मान्छेहरू, अझ यहाँ त धार्मिक र साम्प्रदायिक कुरा पनि छ।
हो। हो।
त्यहाँ एक त पहाडियाहरूले अतिक्रमण गरेको, दोस्रो गाई खाने कथित नक्कली क्रिस्चियनहरू त्यहाँ आएको भन्ने कुरा गरिदिन सक्छन् र यसले धार्मिक र साम्प्रदायिक लडाइँ मचाउने, उता सुनसरीमा मधेसी समुदायमाथि दमन गराउने राई लिम्बू ब्राह्मण छेत्रीबाट, यता चाहिँ तपाईँको राई लिम्बू समुदाय अथवा त्यहाँ गएका व्यक्तिमाथि दमन गराएर रक्तपात गराएर देशलाई नै गृहयुद्धमा लाने, अनन्त हिंसामा लाने ठुलो एउटा ग्रान्ड डिजाइन चाहिँ हिजो हर्क साम्पाङज्यूको बुद्धिमत्तापूर्ण निर्णय र होसियारीपूर्ण कदमको कारण टरेको छ।
हो।
तपाईँलाई एउटा कुरा भन्छु, हो पक्कै पनि आरएन राईजी हिजो एमएनओमा हुनुहुन्थ्यो। एमएनओमा हुँदा त्यो एमएनओको नीति अन्तर्गत गाई साईका कुरा गर्नुभयो, तर उहाँले माफी पनि मागिसक्नुभयो।
मङ्गोल नेसनल अर्गनाइज हो, संसदमै आएर माफी माग्नु।
अब उहाँले सुध्रिन पाउनुपर्छ भनेर हर्क साम्पाङज्यूले सोह्रै आना ठिक भन्नुभयो। यहाँ औडा के छ भने म प्रधानमन्त्री बन्छु, म राष्ट्रपति बन्छु, म देश बदल्छु, म देशको विकास गर्छु, म राष्ट्रियता समृद्ध बनाउँछु, म जनताको खाना नाना छाना घाँस बास कपास शिक्षा स्वास्थ्य सुरक्षाको आधारभूत आवश्यकता पुरा गर्छु, देशलाई बलियो बनाउँछु, देशलाई समृद्ध बनाउँछु भनेर देशभक्त हर्क साम्पाङ के अगाडि बढ्नु भएको थियो औडा अब उता अहिले एकछिनपछि चर्चा गरौँला। विजयपुरमा चिन्डोको न्युमा राई लिम्बूकै बिचमा भिडन्त गराउने, जाति जाति भाषा भाषा।
हो होइन, अब यो जनकपुरकै कुरा गर्दाखेरि चाहिँ उहाँले के लेख्नु भएको छ भने आज मात्र स्ट्याटस, गृहमन्त्रीले हिजोको घटनामा केही एक्सन लिँदैन, उहाँलाई मैले पहिले नै भनेको थिएँ सुरक्षा राम्रो होस् भनेर, एक्सन लिन सक्दैन, म बुझ्छु उहाँको बाध्यता, हाम्रो सरकार नआउन्जेल हामी यस्तै त हो नि ब्रो, डट डट हाहाको रियाक्सन।
जनकपुरको उहाँले केही मान्छेको
बडा बिचराको अवस्थामा छ गृहमन्त्री, प्रधानमन्त्री पनि बिचरा नरिसा हो केही हुन्न भनेर भन्नुभएको छ।
होइन
अर्को कुरा उहाँले के पनि लेख्नु भएको छ भने हिजो जानकी मन्दिर अगाडि भारतीयहरूको सहारा लिएर मलाई विरोध गर्नु पर्यो भनेपछि मेरो राजनीतिक प्रभाव नेपालमा मात्रै होइन भारतमा पनि रहेछ, बिस्तारै दक्षिण एसियाभरि नै पर्ने देखियो, यो खुसीको कुरा हो। रमाओ श्रमदाता, अब भारतमा पनि श्रम संस्कृति फैलिनुपर्छ, फैलाउनुपर्छ, उनीहरू डराएका छन्, जहाँ डर छ त्यहाँ प्रेमको बास बस्छ भनेर बास रहन्छ भन्नुभएको छ। I love you Janakpur, खराब मान्छेहरू खराब सोच्छन् र खराब गर्छन्, हामी असल राम्रा मान्छेहरू जुटौँ है, राम जानकीले पक्कै पनि खराब बन्न सिकाउनु भएको होइन, जय माटो जय देश भन्नुभएको छ। कसरी हेर्नु पुण्य सर, हिजो उच्छृङ्खल युवाहरूलाई किन गृहमन्त्रीले एक्सन नलिनु भएको के हो?
एकदम सोह्रै आना ठिक छ, I agree. होइन, त्यो उहाँले फोटो नै सार्वजनिक गर्नुभएको छ, सहजीकरण गर्नुभएको छ हिजो त्यहाँ।
ओहो ओ एकजनाको उहाँले त्यो ठ्याक्कै उहाँले त्यो एकजनाको फोटो सार्वजनिक के लेख्नु भएको छ भने यहाँ तपाईँलाई म यो पनि पढेर सुनाउँछु। यो मान्छेलाई उहाँले ठ्याक्कै के लेख्नु भएको छ भने यो मान्छेलाई सबैले धन्यवाद दिनुहोला, जानकी मन्दिरलाई निजी घर जस्तै गरेर संरक्षण गर्ने यी महान व्यक्तिलाई हार्दिक सम्मान मेरो, एक दिन यही व्यक्तिले मलाई निम्तो गरेर स्वागत गर्नेछ र गर्नेछन्, हेर्दै गर्नु है त भनेर भन्नुभएको छ।
खै फोटो देखाइदियो त स्क्रिनमा। यो फोटो पनि म तपाईँलाई सो गर्न चाहन्छु। ल हेर्नुहोस्, यी महानुभाव, तपाईँको अलिकति लाइट कमजोर रहेछ, लाइट बढाइदिन्छु म।
हजुर,
ल हेर्नुहोस् यिनको असली चेहरा,
उनकै अगुवाईमा त्यसो भए श्रमदाताहरूलाई खेद्ने काम भयो।
ल फोकस गर्नुहोस्।
हजुर हो, उहाँले लेख्नु भएको लगभग हामीलाई पछि फोटोबाट पनि हामी हालौँला। पुण्य सर के भन्नुहुन्छ?
अब यहाँ कुरा के छ भने
हुन त मार्छु घर जलाउँछु भन्नेहरूलाई नि कारबाही भएन पहिला होइन?
होइन सुन्नु न, कारवाही हुँदैन। यो त सत्ताको पनि मिलेमतोमा भयो हो नि त, यो कुरो त ओपन सेक्रेट हो नि। सत्ता पनि हर्क साम्पाङमाथि ज्यादती होस् भन्ने चाहन्थ्यो नि त, उहाँको सुरक्षा त नदिया हो। तपाईँलाई एउटा कुरो म के भन्छु भने त्यसो भए त अब रवि लामिछाने र बालेन शाहलाई पनि कुनै पनि मन्दिरमा तराईतिर प्रवेश गर्न दिनु भएन, किनभने त्यो पार्टीको खगेन्द्र सुनारले त झन् गाई काटेर खान पाउनुपर्छ भन्ने कुरोमा माफी नै मागेका छैनन्, आरएन राईले त माफी मागिसकेका छन्।
ए अँ
त्यस कारणले गर्दाखेरि हर्क साम्पाङलाई नक्कली पास्टर बनाइदिने।
हो होइन, उनले त खैन सुनाएर त एआई भने नि त।
के को एआई हुन्छ त्यो उसमा? त्यो पासाङ भाइले लिएको इन्टरभ्यू कसरी एआई हुन्छ? त्यस्तो वाहियात कुरा गर्ने हो, त्यो ढाँट कुरा हो त्यो हो।
मैले भनेकै छैन त्यस्तो, अभिव्यक्ति दिएकै छैन भन्।
यही कुरा चाहिँ खतरनाक हो। कहाँबाट एआई हुन्छ? त्यो एआई नै होइन, त्यसको परीक्षण गरे पनि हुन्छ, त्यो भिडियोको सत्यापन परीक्षण गरे हुन्छ। एआई भिडियो हामी थाहा पाउँदैनौँ, एआई भिडियो चिन्दैनौँ। जनताको आँखामा छारो हाल्ने, आफै बोलेको कुरामा अभिव्यक्तिमा जिम्मेवारी लिन नसक्ने यो कायरता हो। र अर्को कुरो म तपाईँलाई के भन्छु भने यहाँनिर हर्क साम्पाङज्यू जुन मन्दिरमा दर्शन गर्न जानुभयो त्यो कसैको पेवा होइन। राम जानकी मन्दिर सबैको आस्थाको धरोहर हो।
हो हो हो
त्यहाँ उहाँ जाँदाखेरि मैले त्यहाँ के देखेँ भने त्यहाँ जो जो साथीहरू पहिला रेकी गर्न जानुभयो, जो जो हर्क साम्पाङका श्रमदाताहरू जानुभयो, उहाँहरूले स्थलगत निरीक्षण गर्दै उहाँहरूले संयमता धारण नगरेको र नेपाल प्रहरीले संयमता नदेखाएको हो भने त्यहाँ उहाँहरूलाई अचार बनाउने रहेछन्।
हो हो
त्यहाँ वाकीटक्की पनि थियो, धेरै मान्छेहरू एक्सनमा त्यहाँ त आन्तरिक रूपमा भाला वर्षा छुरा लिएर पनि बसिसकेका हुन्छन्। गौरमा यस्तै त भएको हो।
हो
सानो घटना सुरुमा लौरोले हाने, पछि अब तपाईँको पुरै धारिलो हतियार प्रयोग गरेर दर्जनौँ मान्छेको हत्या गरे। त्यसकारण नेपाल आमालाई धन्यवाद, भगवान्लाई धन्यवाद, हर्क साम्पाङको धन्न ज्यान रक्षा भयो। र उहाँको बारेमा देशी विदेशी प्रतिक्रियावादीहरू भारतमा समेत त्यस खालका षड्यन्त्रकारीहरूले योजना बुनेको देखियो। उहाँको हृदय कति महान छ, कति ठुलो छ हेर्नुहोस् त। तिनीहरूलाई नै अहिले धन्यवाद दिइरहनु भएको छ र एक दिन यो मनुवाले उहाँलाई सलाम गर्नेछ भन्ने विश्वास पनि उहाँले प्रकट गर्नुभएको छ। र दोस्रो गौर घटना चाहिँ बाल बाल बच्यो, दोस्रो गौर घटनाबाट जनकपुर।
होइन, यतातिर हो, यतातिर भीम उपाध्यायले फेरि के भनेका छन् भने हिन्दूको मन्दिर यही जानकी मन्दिरसँग नै अब अब भन्नाले लक्षित उनको यो लेख हो भन्ने कुरामा शङ्का छैन, तर उनले त्यो जानकी मन्दिरको प्रसङ्ग चाहिँ उल्लेख गरेका छैन। तर उनले के लेखेका छन् भने हिन्दूको मन्दिर दर्शन गर्न जाँदा फल प्राप्त गर्नको लागि मन शुद्ध लिएको निस्वार्थ हुनुपर्छ, श्रद्धाभाव हुनुपर्छ, समर्पण भाव हुनुपर्छ। मन्दिरमा पुगेपछि एकैछिन शान्त भएर आँखा चिम्लेर ध्यानमा बस्नुपर्छ, स्नान गरेर जानुपर्छ। मन्दिरभित्र छिर्नु अघि जलले हात गोडा धुने वा आचमन गर्नुपर्छ, लुगा हलुका लगाएको हुनुपर्छ, भड्किलो अङ्ग प्रदर्शन हुने गर्नु हुँदैन, हुनु हुँदैन। घन्टी बजाएर भगवान्लाई आगमनको पूर्व सन्देश पठाउनुपर्छ। मन्दिर छिर्नु अघि गणेशको मूर्ति छ भने ढोगेर वा नमस्कार गरेर परिक्रमा गर्नुपर्छ। शिर छोप्नु राम्रो हो। इस्लाम, सिख, इसाईमा पनि यही गर्छन्। मन्दिर भगवानको घर मूर्ति मात्र होइन, ऊर्जा केन्द्र हो। मन्दिर जानु त्यो ऊर्जा प्राप्त गर्नका लागि हो। भित्र नछिरे पनि मन्दिर प्राङ्गणमा ऊर्जा प्रवाह भइरहेको हुन्छ, पूर्ण लाभ प्राप्त हुन्छ। केवल ग्रहणशीलता चाहिन्छ। ईश्वर सर्वव्यापी छन्, उहाँलाई सम्झना गरे मात्र पनि पर्याप्त हुन्छ। मन्दिर पस्नु भनेको आफ्नो बहुमूल्य समय दिएको श्रद्धा समर्पण गरेको मात्र हो। हामी सबै ईश्वरका सन्तान हौँ, त्यसैले उहाँमा हामी कसैप्रति भेदभाव हुँदैन। केवल स्वार्थवश हामीहरू आपसमा भेदभाव गरिरहेका हुन्छौँ, जुन आसुरी गुण हो भनेका छन्।
होइन, त्यसो त मन्दिर जानको लागि
हजुर हजुर,
त्यसो त मन्दिर प्रवेशको लागि अरू वाञ्छनीय योग्यता त उनले उल्लेखै गरेनछन्।
हो।
मन्दिर जानको लागि त्यो व्यक्तिमा कुनै पनि भ्रष्टाचारको चार्ज हुनु हुँदैन, सर्वोच्च अदालत वा कुनै पनि अदालतमा मुद्दा चल्नु हुँदैन, मन्दिर जानको लागि झुटो बोल्नु हुँदैन, मन्दिर जानको लागि घृणा फैलाउनु हुँदैन, मन्दिर जानको लागि तपाईँले दान दातव्य गरेको हुनुपर्छ, मन्दिर जानको लागि सामाजिक सद्भाव कायम गरेको हुनुपर्छ, मन्दिर जानको लागि जाति विशेषमाथि घृणा फैलाएर यहुदीहरूले गाजामा गरेको नरसंहार ठिक हो भन्ने पापिष्ट विचार राख्नु हुँदैन, मन्दिर जान हिंसात्मक र क्रूर हुनु हुँदैन।
मेलम्ची काण्डमा पनि मुछिएको हुनु हुँदैन। हो।
यो सब योग्यता त उनले बताएनछन्। त्यसकारण आफू मन्दिर जान योग्य छु कि छैन भन्ने कुरो पत्ता लगाएपछि मात्रै अरूलाई हिलो छ्यापेको राम्रो।
यहाँनिर अर्को कुरा पनि उनले के लेखेका छन् भने, यो चाहिँ हर्क साम्पाङ लक्षितै भएर लेखेका छन्। भीमप्रसाद उपाध्याय 5 घन्टा अगाडि मैले यो पढ्नु बेलाको समय, रतुवाले आफै पाद्छ र त्यो आफ्नो पात सुनेपछि आफै डराएर कुलेलाम ठोक्छ, आफ्नो पातले आफै तर्सेर। जनकपुरमा त्यही भएछ। 12 वर्ष अघिदेखि लगातार आफूले पादेको पादै गरेको आवाज अहिले सुनेर डराएर कुलेलाम ठोकेछन्। कुनै दिन कर्मको नतिजा निष्फल जाँदैन। राम्रो कर्मको फल मिठो, खराब कर्मको फल तितो यही जुनीमा पाइन्छ। यो नियम अकाट्य हुन्छ। Actions beget reaction in equal magnitude and force, never blame others, karma never dies भनेर लेखेका छन्।
होइन, तपाईँको यस्तो बेइज्जती स्ट्याटस पढेर उनलाई गौरवान्वित बनाउनु हुँदैन। यसलाई म खारेज गर्छु, यो वाहियात कुरा हो र उनी कति तल्लो र निकृष्ट स्तरमा उत्रिन सक्छन् यस्ता शब्दहरू सामाजिक सञ्जालमा प्रकट गरेर भन्ने कुरो देखिन्छ।
हो, रतुवा भनेर लेखेको छ, हेर्नुहोस् त।
हो, त्यस कारणले गर्दाखेरि छोडिदिनुहोस्। यो रतुवा मृगको उदाहरण आफैमा लागू गरेर देखाए हुन्छ।
हजुर, अब विजयपुरको धरान 14 विजयपुरको विषयमा विजयपुर दरबार, लिम्बूहरूको दरबार भनिराख्दाखेरि त्यहाँ चिन्डो राखेको विषयले राई लिम्बू समुदायबीचको विवाद एकदम अलि उत्कर्षमा पुगेको जस्तो देखिएको छ। भले उहाँहरू अब एक दिन त मिल्नै पर्छ होइन, तर यो समाधान कसरी होला पुण्य सर?
होइन,
हर्क साम्पाङले सहजीकरणको प्रयास गरिराख्नु भएको छ।
समाधानको नजिक परिस्थिति पुगिसक्यो त। त्यहाँ लिम्बू साथीहरूले पनि के महसुस गर्नु भने सुम्निमा पारुहाङ भनेको आदि मानव, आदि पुरुष र आदि नारीको एउटा अस्तित्वको पौराणिक कथा हो। त्यसलाई गौरवान्वित गर्नको निम्ति विश्वभरि छरिएर रहेका लिम्बू राई मात्रै होइन, लिम्बू, तामाङ, गुरुङ, मगर, बाहुन, छेत्री सबैले सहयोग गरेका छन्। त्यो एउटा पर्यटकीय महत्त्वको विषय पनि हो, धार्मिक आस्थाको कुरो पनि हो। त्यसकारण त्यो at any cost at any rate बनेरै छाड्छ, बन्नुपर्छ र यसको लागि पुरै त्यहाँ लगानी भइसकेको छ भन्ने कुरा उहाँहरूले महसुस गरेको हुनाले उहाँहरूको पनि अब सिलाम साखमा पार्क बनाइदिने, सबैको सम्मान गर्ने भनेर हर्क साम्पाङ जस्तो प्रकृति पूजक बुद्धवादीले भनिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि त्यहाँ लिम्बू साथीहरूले मन सानो बनाउनु हुन्न हो। त्यहाँ उपमेयरजीले चाहिँ हर्क साम्पाङ विरुद्ध कहीँ न कहीँ भित्रबाट गोटी चालेको हुनसक्छ, it may possible भन्ने देखिएको छ।
ए
अब यो धेरै दिन जाँदैन, त्यहाँ हुन्छ। अब विजयपुरमा लिम्बू राईहरूको सह अस्तित्वको कुरा हुन्छ, उहाँहरू मिलेर हितेरी बितेरी सम्बन्ध कायम गरेर फेरि उहाँहरू त अब ससुराली मावली समान भएको होइन, रक्त सम्बन्ध रहेको समुदाय हो नि त। त्यस कारणले गर्दाखेरि त्यहाँ अब लिम्बुवान भनेर हिँड्ने, विगतमा गतिविधि गर्ने, एमएनओमा संलग्न भएकाहरूले अहिले हुडलो मचाइरहेको, हर्क साम्पाङलाई राजनीतिक रूपमा पत्ता साफ गर्न खोजेको देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरू, नेपाल विरोधीहरूले त्यहाँ खेलेको भन्ने देखिन्छ।
हो।
यो बिल्कुल वाहियात कुरा हो। हर्क साम्पाङले राम्रो गर्नुभएको छ, राम्रो गर्न दिउँ, उहाँलाई काम गर्ने मौका दिउँ, सिलाम साकमा पनि बन्छ। उहाँले कोसीको पानी ल्याएर, चतराको पानी ल्याएर धरानवासीलाई खुवाउने एकदमै राम्रो प्रयत्न पनि गर्नुभएको छ। वाह क्या बात, स्याबास हर्क साम्पाङज्यू,
हजुर, जनकपुरको विषयमा चाहिँ तिम्रो अपमान मेरा लागि आशीर्वाद र सम्मान हो, झन् अगाडि बढेर होइन जाने ऊर्जा मिलेको छ भन्ने कुराहरू गर्नुभएको छ।
पक्कै हो। हो
के छ त्यो एउटा अपमानले गर्दाखेरि व्यक्ति निरुत्साहित होइन विचलित हुने अवस्था हुन्छ त भन्ने सर?
हुँदैन। काग कराउँदै गर्छ, पिनास सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्ते हजार हात्ती लम्के बजार। Barking dog seldom bites, empty vessel louder more. यो रित्तो भाँडो धेरै बज्छ, भुक्ने कुकुरले टोक्दैन। त्यसकारण हर्क साम्पाङज्यू तपाईँ अविचलित भएर आफ्नो लक्ष्यमा अगाडि बढ्नुहोस्। यहाँनिर छिचिमिराहरू तमासा गरिराख्छन्, तपाईँले यसलाई वास्ता गर्ने होइन। तपाईँले कुनै मन्दिर तोड्नु भएको छैन, तपाईँले धार्मिक आस्थामा प्रहार गर्नुभएको छैन, तपाईँमाथि अभियोग लान्छना लगाइयो। ए बाबा, उहाँ पशुपतिनाथ छिर्नुभयो, बुढा नीलकण्ठ जानुभयो, अन्य मन्दिरको दर्शन गर्नुभयो, स्वयम्भूनाथ जानुभयो, त्यतिखेर कसैलाई आपत्ति भएन। तर त्यहाँ चाहिँ तपाईँको खास गरी भन्ने हो भने क्रस बोर्डर क्राइम गर्ने र धेरै नक्कली विवरण पेस गरेर नागरिकता लिएका र भारतीय, हिजो भारतीय थिए आज नक्कली नागरिक बनेकाहरूले हर्क साम्पाङमाथि ठुलो एउटा हिंसा गर्न सक्ने, हर्क साम्पाङको श्रम संस्कृति पार्टीका श्रमदाताहरूलाई रक्तपात गरेर सिद्धाउन खोजेको अवस्था थियो।
हो।
त्यसबाट उहाँले बुद्धिमत्तापूर्ण तरिकाले जोगिनुभयो। त्यसको लागि उहाँको रणनीतिक चातुर्यतालाई मान्नुपर्छ, किनभने उहाँ उत्तेजित मात्रै भइदिया भए त्यहाँ अब उहाँको सङ्ख्या त ठुलो थिएन, त्यहाँ प्रशासनले पनि जोगाउन सक्ने धेरै थिएन।
हो। हो।
फेरि प्रशासन पनि माथि गृह प्रशासन पनि कहीँ न कहीँ हर्क साम्पाङलाई घेराउ होस् र बालन सरकार पनि उहाँ असुरक्षित हुनुहोस् भन्ने चाहँदो रहेछ। त्यस कारणले यो मिलोमतो एक त देशी विदेशी प्रतिक्रिया भनेर वादी भनेर मैले भनिहालेको छु, तपाईँले बुझिहाल्नुहुन्छ। त्यसकारण त्यो खेलोमेलो असफल भएको हो, हुनुपर्छ।
हजुर, जाँदा अन्तिम यो सरकार के छ, कस्तो छ त भविष्य? अब यो दुई मान्छे बिच हुन त अघि पनि कुरा गऱ्यौँ, यो टकरावको स्थिति छ मन्त्रीमण्डलमै, अब एक ढङ्गले सामञ्जस्यता मिलिराखेको छैन, उद्योग मन्त्रीलाई हटाउने कुराहरू पक्राउ गर्न बालेन त सिधै आदेश दिएको कुराहरू आयो, नीति नियम त बालेनका लागि अब डस्टबिनमा फालेको त्यो फोहोर जत्तिकै महत्त्वपूर्ण जस्तो देखियो, के भन्नुहुन्छ भन्नु सर?
अहिले यो सरकार चौतर्फी असफल भयो, तर यो सरकारको विकल्प चाहिँ रवि लामिछाने झन् हुन सक्दैनन्, किनभने रवि लामिछाने भनेको बालेन शाह भन्दा पनि वर्स्ट हुन सक्छन्, झन् खराब हुन सक्छन्, सुशासनको मामिलामा झन् चुक्न सक्छन्, राष्ट्रियताको मामिलामा यी दुवै एकै हो, राष्ट्रघाती नै हो।
हुँदैन। मुकुल ढकालले भने जस्तै हो त?
मुकुल ढकालले भने जस्तै हो। यो झन् हरामखोरहरूको टिम हो त्यो, झन् कमिसन एजेन्टहरूको एउटा स्पेस भएको ठाउँ हो त्यो। अब यहाँनिर मलाई के भन्नु छ भने दुईटा विषयमा छोटो चर्चा गर्नु छ, एउटा ज्ञानेन्द्र शाहीजीको विषयमा, एउटा राधिका दासीजीको विषयमा।
हो। ए अँ अँ अँ।
अब ज्ञानेन्द्र शाहीजीको विषयमा चाहिँ मलाई के भन्नु छ भने ज्ञानेन्द्र शाहीजीले अहिले जसरी घन्टे ग्याङ, खराने ग्याङ, चारवटी श्रीमती बिहा गर्ने, सहकारी ठग्ने भनेर रवि लामिछानेलाई प्रहार गर्नुभयो, त्यसै गरी उहाँले खराने ग्याङ, घन्टे ग्याङ, टिओबी ग्याङ भनेर सुदन गुरुङदेखि बालेन शाहलाई प्रहार गर्नुभयो।
हो।
र उहाँले अझ एउटा घातक काम चाहिँ के गरिदिनु भने ल सत्ताको त आलोचना गर्नु हो, विदेशमा बसेर रेमिटेन्स धोएर नेपालको राष्ट्रिय अर्थतन्त्रको ठेकी भर्ने देशभक्त दाजुभाइ दिदीबहिनीहरूलाई बदनाम गरेर तिमीहरू बेल्चा हान्ने, तिमीहरू बुद्धि नभएका स्वाट भन्नुभएको छ, तेरा बाजेहरू तिमीहरूका बाउहरूलाई सोध भन्नुभएको छ र साले जस्तो शब्द प्रयोग गर्नुभएको छ।
हो। हो। हो हो, सालाहरू भन्नुभएको छ।
एउटा सांसद त्यसमा पनि मर्यादित शब्द प्रयोग गर्नुपर्ने ठाउँमा रहेको विपक्षी दलको नेताले यति रफ वर्ड युज गर्नाले आज उनलाई घाटा हो।
हो।
अहिले एउटा फिलहाल म यहाँ देखाउन चाहन्न, रिमरिम त्यो कुहिरोको जस्तो छ, ए एउटा कुन चाहिँ युवतीलाई च्याप्पै समातेको जस्तो भिडियो पनि आइरहेछ, एउटा होटलको सिन जस्तो देखिन्छ, त्यो पनि अहिले पुरै कुदाइरहेछ।
हो।
त्यति मात्रै होइन, अस्ट्रेलियन पिपुल भनेर त्यो रफ अङ्ग्रेजी, त्यो गाई जात्रे अङ्ग्रेजी बोलेको, बिग्रिएको अङ्ग्रेजी बोलेको भिडियो पनि तपाईँले देखिरहनु भएको छ। त्यति मात्रै होइन, म त नासाको लागि सेलेक्ट भएको थिएँ भन्नेदेखि भारतीय सेनाको हतियार परीक्षण गरेका फन्टुस कुराहरूको भिडियो पनि कुदाइरहेछन्। अझ फिटमेन्ट भन्ने त्यो मिन गुरुङले त अब दलित श्रीमतीलाई हेपेर कहाँ पाखा पारेको, के गरेको, कालीमाटीमा चामल किन्दाखेरि तपाईँको खाद्यान्न किन्दा दसौँ लाखको पेमेन्ट नगरेको, चेक बाउन्स भएको आदि इत्यादि कुरा उठाएका छन्। र त्यति मात्रै होइन, डिल्लीराम खनालको भिडियोलाई आड लिएर यो सिएसिएको झाँसा दिन छोड्नुहोस्।
तपाईँ यदि +2 र एसएलसी हो भने सर्टिफिकेट देखाउनुहोस् भनेर पनि भनिरहेछन्। उनी अहिले पुरै डिफेन्सिभ भएका छन्, उनले भिडियो हटाएका छन्। तर हर्क साम्पाङले भनेको कुरा ठिक हो, लड्नुपर्छ। गलत प्रवृत्तिको भण्डाफोर गर्न अलिकति गलतै ठाउँमा उनी उभिए, तर अब यो मुद्दा सुद्धा लगाउने आदि इत्यादि गरेर केही फाइदा छैन। किनभने अब हर्क साम्पाङले पनि विगतमा आफूलाई काट्छु माट्छु भन्नेलाई साइबरमा उजुरी दिएको त्यसको सुनवाई भएन।
हो
अब यो झारा टार्ने मात्रै यो सरकारले रासोपासँग जोडिएको हो।
ठिक छ। अब राधिका दासीको विषयमा के भन्नु?
राधिका दासीको विषयमा चाहिँ म तपाईँलाई के, ज्ञानेन्द्र शाहीले उठाएका कतिपय राम्रा कुराहरू, ती क्रिटिकल कुरा मैले पहिला आफै उठाएको हो, तर राजनीतिक भाषा प्रयोग गरेर शिष्ट र मर्यादित ढङ्गले उठाएको।
अब एउटा चाहिँ
अब राधिका दासी र यो वेदिकाको यो लडाइँ थामिने नामै लिँदैन।
वेदिका केसी।
अब यिनीहरूको अविरल रूपमा गाड कोराको भुँडी फोराफोर भडास उतार्ने प्रतियोगितै जस्तो छ। अब वेदिका केसी पनि फेरि रक्सी चढाउने, भगवानको फोटोमा के गर्ने, उनी पनि +2 या ब्याचलरको तपाईँको ड्रप आउट रहेछन्। उनी पनि कुनै 4 वेद 18 पुराण उपनिषद खारेको महिला होइन।
ए
उनी पब्लिसिटी स्टन्ट गर्न चाहन्छन्, अन्डा फन्डाको अन्डा निकाल्न चाहन्छन् भन्ने कुरा पनि आइरहेको छ। वेदिका केसीको विषयमा मलाई यति भन्नु छ कि उहाँ अलिकति नाम कमाउन चाहनुहुन्छ। कतिपयले भनिरहेका छन् राधिका दासी बन्न खोज्दा उनी असफल भइन्, त्यही बन्न चाहन्थिन्।
विषय आयो
अब राधिका दासीको विषयमा मैले धेरै भनिरहनु पर्दैन। उनी एउटा भजन गायिका हुन्, उनी मोटिभेसनल स्पिकर हुन्, तर उनले संस्कृतमा शास्त्री पनि गरेका छैनन्, उनले आचार्य पनि गरेका छैनन्। उनी मात्रै होइन, वृन्दावनको 6-8 महिना तालिम लिएर ठुलो पण्डित पण्डितनी भएकाहरूको विषयमा मलाई धेरै भन्नु छैन। जय शम्भो हर हर महादेव, श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा, ओम त्र्यम्बकम यजामहे सुगन्धिं पुष्टिवर्धनम उर्वारुकमिव बन्धनान् मृत्युर्मोक्षे मातृतात्, ओम भूर्भुवस्य तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात् भने भरमा म पण्डित हुन सक्दिनँ।
होइन, तपाईँको गुरु हुन यो ए
मैले 4 वेद 18 पुराण खार्नुपर्छ। म शास्त्री वा तपाईँको आचार्य हुनुपर्छ। शास्त्री भने ब्याचलर सर, आचार्य भनेको मास्टर सर। तपाईँले गरुड पुराण पनि तपाईँको बुवा बित्दाखेरि हाम्रो दाजु बुवा बित्दा हामीले सुन्यौँ नि त, त्यहाँ गरुड पुराण तपाईँको कर्मकाण्ड गर्ने साधारण पण्डितले पनि फरर अङ्ग्रेज पहिला संस्कृतमा वाचन गर्छन्। राधिका दासी भनेको उहाँ वृन्दावनको तालिमवाला हो। अब हुन त वेदिकाले करोडौँ रुपियाँ कमाएको, भारतमा घर किनेको, अब एकजना इन्डियनलाई बोयफ्रेन्ड बनाएर श्रीमान सरको व्यवहार गरेको आदि इत्यादि भनेको छ।
अनि डिभोर्स भएको भन्ने कुरा न आइरहेको
डिभोर्स भएको त उनले स्वीकारेका छन्। अब वेदिकालाई त मेरो छोरो समानको हौ, तिमी केटाकेटी हौ, दुधे बालक भनेकी छिन्।
हो। मेरो छोरोभन्दा 2 वर्ष कान्छी रहेछन् भन्, छोरी उमेरको भन्,
अब हुन त राधिका दासीको अनुहारमा पुरै तनाव देखिन्छ।
मलिन अनुहार
यस्तो लाग्छ 20 तारिकमा फर्किन्छु भन्ने राधिका दासी हतार हतार नेपाल आइन्। कतिले त उनी विदेशै बस्छिन् भन्ने सोचेका थिए र उनी आउन साथ त्यो उनको ब्यागेज लगेज जम्मै प्रकाश सुवेदीले गाडीमा हालेर स्टुडियोमै पुऱ्याएर त्यहाँ थचक्क बसाएर इन्टरभ्यू गराए हो।
रातारात इन्टरभ्यू लिएर रहेछन्।
अब प्रकाश सुवेदीले अरे यो मान्छेलाई कसरी चिन्नुहुन्छ, के छ तपाईँको इम्प्रेसन भनेर सोध्ने होइन कि अब वेदिका र राधिकालाई एकै ठाउँ ल्याउनु पर्यो, दुधको दुध पानीको पानी छुट्याउनु पर्यो।
अब पुण्य सर एउटा मात्रै प्रसङ्ग हेर्नुहोस् त, सरकारले अब भनौँ न सुकुम्बासीहरूलाई लाल पूर्जा दिन्छौँ भनेर भनिराखेको थियो, तर अहिले भर्खरै नयाँ सूचना आयो, होल्डिङ सेन्टरमा बसेका सुकुम्बासीलाई गृह जिल्ला फर्काइने, सरकारले भन्यो पालिकामा सम्पर्क गर्नु।
ल
ल नि त अब गाउँमै फर्काइने भयो उहाँहरूलाई त।
होइन, अब यो त टाइटाइ फिस हात्ती आयो हात्ती आयो फुस्सा। मैले भनेकै थिएँ गरिबहरूप्रति चरम असहिष्णु।
हो भन्नाले उनीहरूले के काठमाडौँमा गरी खान सक्दैनन्?
तेरिका
अब उनीहरूलाई काठमाडौँमा बस्ने अधिकार छैन?
उनीहरूलाई के थाहा छ भने नेपालीहरूको इन्स्टिट्युसनल मेमोरी त्यति तगडा छैन। नेपालीहरू स्मृति दंश भएका जाति हुन्। नेपालीहरूले पुराना सबै कुराहरू भुल्छन् समयक्रम अनुसार। अब गणेश नेपालीको चर्चा सेलाइसक्यो त, कसले त्यो चर्चा गर्छ र? त्यस कारणले गर्दाखेरि नेपालीहरूको यही स्मृति दंशको कमजोरी थाहा पाएर अब यो कुरा फासफुस भइसक्यो, अब सुकुम्बासीको कसले मतलब गर्छ, यो हिजोको उहिलेको कुरा खुइलेर गयो भन्ने खालको नेपालीको चेतनाको फाइदा उठाएर
ए ए भनेपछि यो सरकारले अब लाल पूर्जा नदिने भयो होइन, गाउँमै खेद्ने भयो।
तर हो अब यिनीहरूले यसो गरिरहेछन्, दिदी कहाँबाट सरकारी जमिनबाट उठाएर सरकारी जमिन दिने। त्यस कारणले गर्दाखेरि सरकारले गम्भीर कुकर्म गरेको छ। भोलि हामी पनि सरकारमा आउन सक्छौँ। गाउँ गाउँ बस्ती बस्तीबाट लाखौँ गरिबहरू राष्ट्रवादी उठेर हर्क साम्पाङ वा पुण्य गौतमलाई सिंहदरबारमा प्रधानमन्त्री मन्त्री बनायो भने पनि आश्चर्य मान्नु पर्दैन।
होइन बिजोक बनायो नि, होइन होइन बिजोकै बनायो।
बिजोग बनाए नि, बिजोगै बनाए।
अब
त्यसकारण यिनीहरूलाई गरिबको आशयले पोख्छ, गरिब बन्न पनि लाग्छ।
घर न घाटको भयो नि त उहाँहरू त गाउँ जाने भए त पहिले जानुहुन्थ्यो नि उहाँहरू।
घर न घाटको भएन। मैले तपाईँलाई भनेकै थिएँ यो
गाउँमा सुख भएको भए, गरी खान सजिलो भएको भए त उहाँहरू गाउँमै बस्नुहुन्थ्यो होला, किन काठमाडौँमा दुःख गर्नुहुन्थ्यो?
पक्कै हो, मैले तपाईँलाई भनेकै थिएँ लाल पूर्जावाला फन्डा 2 दिने यो पिसाबको न्यानो हो। यिनीहरूले केही मान्छेलाई दिए जस्तो गर्छन्, धेरैलाई बिचल्ली बनाउँछन् भनेकै थिएँ। अब यिनीहरूलाई लाठी लगाएर खेद्छन्। तर याद गर्नुहोला, यो सरकार सधैँ रहँदैन। रवि लामिछाने र बालेन एउटै ड्याङका मुला हुन्, रविले पनि केही गर्दैनन्, सुकुम्बासीको बिजोग हो। तर सुकुम्बासी मित्रहरू, तपाईँहरू नआत्तिनुहोस्, हामी सत्तामा आएर तपाईँको समस्या समाधान गर्छौँ। यो हाम्रो प्रतिबद्धता हो। गरिबमुखी छौँ हामी, हामी गरिबलाई दरिद्र नारायण ठान्छौँ। हर्क साम्पाङ पुण्य गौतमहरू अहिले पनि यो देशमा गरिबको लागि रोएर बसेका छन्। प्रतीक्षा गर्नुहोस् हाम्रो, कुनै दिन हामी आएर तपाईँहरूको उद्धार गर्छौँ। तपाईँहरू
मान्छे यो सरकारबाट आश गर्नु पर्छ छैन उहाँहरूलाई।
छैन, यिनीहरूलाई दैविक दण्ड पनि हुन्छ, अवश्य यिनीहरूलाई दैविक दण्ड पनि हुन्छ, कानुनी कारवाही पनि हुन्छ।
गरिब मारा सुकुम्बासी मारा सरकार हो यो। हस्, धन्यवाद पुण्य सर समयका लागि।
Thank you.